अमेरिकाको टेक्सास राज्यमा घुम्ने क्रम जारी छ। कहिले खोज्दै खोज्दै अमेरिकाका घरहरूको पछाडि रहेको करेसाबारीहरूमा पुग्छु, जहाँ तरकारी खेती गरिएको छ र मजाले अर्ग्यानिक तरकारी खाएर नेपालीहरू बसिरहेका छन्। कहीँ रमाइलोको निम्ति वाइन टावरहरू बनाइएका छन् र त्यहाँ वाइन सङ्कलन गरेर टेस्टिङ गरिन्छ। वाइन टेस्टिङ गर्ने र वाइन पिउने टावर बनाइएको छ। अमेरिकामा भ्रमण जारी छ टेक्सास राज्यमा। अहिले मैले देखाउँदै गरेको सहर चाहिँ जोन्सन सिटी भन्ने छ टेक्सासको। यो अस्टिनभन्दा करिब करिब 40 माइल पश्चिमतर्फ पर्छ र आज यो वाइन टेस्टिङ सेन्टरमा आउँदैछु। यो वाइन टेस्टिङ सेन्टर हो र यसरी उकालो बाटो गएर त्यो डाँडामा एउटा टावर बनाइएको छ। त्यो टावर हेर्नको निम्ति आज मैले गाडी यहाँ स्टप गरेको छु र यो उकालो बाटो यसरी जाँदैछु। र तपाईँहरूलाई अमेरिकामा कसरी वाइन सङ्कलन गरेर अनि टेस्टिङ गरिँदो रहेछ भन्ने कुरा देखाउँदैछु। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै त्यो टावर नजिक पुगिसकेको छु र यसरी देखाएँ मैले गाडी पार्किङ गरिसकेपछि कति राम्रो टावर बनाएको छ। यो खालि वाइन टेस्ट गर्ने प्रयोजनको निम्ति मात्रै बनाएर राखिएको छ। अब यो यस्तो उकालो उकालो परेको बाटोमा हिँड्दै हिँड्दै म अगाडि बढेँ। तपाईँहरूलाई वाइन टावरका सम्पूर्ण कुराहरू आज देखाउने प्रयास हो मेरो। बादल धुम्मिएको छ, वरिपरि ससाना डाँडाहरू देखिरहेका छन्। यो मनोरम दृश्यलाई नजरपान गर्दै म अगाडि बढिरहेको छु। अमेरिकामा यात्रा गर्दा साथीहरूको अभाव नै हुन्छ, त्यसो भएकोले आजको यात्रा पनि म एक्लै नै हिँडिरहेको छु। यी त्यहाँ पर देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ त्यस्तै वाइन खानको निम्ति आउने, चाख्नको निम्ति आउने, मनोरञ्जन गर्ने मान्छेहरूको निम्ति बास बस्नको निम्ति बनाइएको अर्को एउटा सानो टावर रहेछ पल्लो डाँडामा। अनि यसरी सबैतिरको दृश्यलाई मेरो क्यामेराभित्र कैद गर्दै यो बाटो हुँदै म यसरी अगाडि बढेँ। कस्तो रहेछ यो पनि मेरो जिन्दगीको पहिलो एक्सपेरियन्स हुनेछ र म यसरी यो बाटो जाँदैछु। सफा छ, आज बादल लागेको छ, त्यसकारण गर्मीको कुनै प्रभाव छैन। मजाले म त्यतातिर लाग्दैछु। आउनुहोस् मैसँग, त्यो भित्र के रहेछ मजा साथ देखाउनेछु। वाइनरीमा आएको छु, एकदम रमाइलो लागेको छ। यो जोन्सन सिटी टेक्सासमा पर्दो रहेछ। अनि यसमा मैले एउटा वाइन किन्दैछु, यो वाइन किन्दैछु। Hello,
Hello.
Howdy, Texas!
what's your name, by the way?
Hello.
What's your name?
I'm Stacy Dudley.
Okay, and all the products of Texas or somewhere else?
All from somewhere else.
We like to feature wines from Texas, but also wines from around the world to kind of clue people into the global palate.
There you go. Good. This one I purchased right now. What type of wine is this?
So this is fabulous. This is Henley's No Rules Red. It's made right next to our ranch on a different ranch.
Okay.
The winery is not accessible to the public.
Ah,
It's not open to the public.
yeah.
I buy all of this stuff so you can only get it here. It's delicious. It's a pretty good value.
There you go.
And again, it's totally exclusive. So we sell a lot of it.
Yeah.
It's all Texas juice, 98% Cab, 1% Malbec, 1% Merlot.
Okay.
Everybody loves it. It's kind of the closest thing we have to our house red.
That's cool. That's cool. Thank you very much.
Oh,
यो चाहिँ त्यहाँ अघि मैले देखाएको ठाउँमा वाइन खाएपछि यसमा चट्ट बसेर खानको निम्ति यो राखिदिएको छ। त्यहाँ किनिसकेपछि यहाँ खान पाइन्छ, तर म आफै एक्लै ड्राइभ गरिरहेको छु, त्यसैले खानेवाला छुइनँ। यहाँबाट बाहिर हेर्दाखेरि मनोरम दृश्य छ यता पनि। अब यहाँ यस्तो दृश्य राखिदिएको छ, यस्तो छ। अब यी एलिभेटर त्यो सुइट एन्ड रुफटप टेरस भन्दैछ हो, त्यो सबभन्दा माथि म जाँदैछु यो एलिभेटर चढेर। यहाँ एलिभेटर छ, अर्थात् लिफ्ट छ। यो लिफ्ट चढेर म जाँदैछु है त। माथि गएर पनि फेरि भिडियो खिच्छु।
यस वाइन टावरको एलिभेटरबाट यसरी म अगाडि बढेँ। यो चाहिँ 4 तले रहेछ, हेर्नुहोस् चौथो दाबेँ नि त मैले यी रातो बलो। अब त्यहाँ नम्बर देखाउँदैछ ऊ, 3 नम्बरमा म पुगिसकेँ। अब हेर्नुहोस् एकैछिनमा 4 नम्बर पुग्छु। अब प्रतीक्षा गर्दैछु, यहाँ ढोका खुल्दैछ, यो लिफ्टको ढोका खोल्दैछ अनि म बाहिर छतमा जाँदैछु। अब यो टावरको कस्तो रहेछ हेर्दै गर्नुहोला। यी यसरी चट्ट बाहिर निस्किसके पछाडि यो ढोकालाई ठ्याक्क मैले तानेँ। तानिसके पछाडि यी यसरी मजाले टेबलहरू कुर्सीहरू सजाएर राखेको, त्यहाँबाट बाहिर हेर्दा मनोरम दृश्यहरू उपत्यका झैँ लाग्छ। मलाई त नेपाल नेपाल जस्तो लाग्यो यो टावर देखिसके पछाडि। अनि यी एक जोडी नवजोडीहरू यहाँ आएर वाइन टेस्टिङ गरिरहेका छन्, वाइन किनेर मजाले चाख्दै रहेछन्। यिनीहरूसँग बोल्ने विचार छ मेरो। ऊ त्यहाँ देख्दै हुनुहुन्छ नि सानो पुल बनाएको रहेछ, मान्छे बस्न पनि पाउँदा रहेछन् यो टावरमा। यो एउटा होटल जस्तो पनि रहेछ। कोही राति बस्न चाहन्छन् भने चार्ज गरेर, होटलको जस्तै चार्ज गरेर बस्न पाउने अवस्था रहेछ। यसरी माथिबाट वरिपरिको मनोरम दृश्यलाई तपाईँहरू समक्ष देखाउँदैछु। हेर्नुहोस् त, के यो हेर्दाखेरि तपाईँलाई नेपालको कुनै गजबको भित्री मधेसको सानो डाँडा जस्तो लाग्दैन र? यो देखेपछि मलाई नेपाल जाउँ जाउँ जस्तो लाग्यो, तर यो नेपाल होइन, अमेरिका हो। र यो वाइन टावरको माथिबाट मैले मनोरम दृश्यहरूको छायाङ्कन गरिरहेको छु र यी एक जोडीसँग गफ गर्नेवाला छु म। हेर्नुहोस् त वरिपरिको दृश्य, त्यो हाइवे हो, 290 हाइवे भन्दा रहेछन् त्यसलाई। 290 हाइवेले जोन्सन सिटी काटेर अनि परतिर मार्बल फल्ससम्म पुग्दो रहेछ। अनि यताबाट पनि हेरेँ मैले। अब यही वाइन टेस्टिङ गर्ने र वाइन टेस्ट गरेर बास बस्नको निम्ति यत्रो पैसा खर्च गरेको यत्रो ठुलो टावर अनि यो डाँडामा बनाइएको रहेछ। अब मनोरम छ यो दृश्यलाई यहाँ मैले देखाउँदै गर्दा परको त्यो मैले टावर पनि देखाउँदैछु, अझै जुमिङ गरेर तानेर देखाउँदैछु। अब एकैछिनमा यी नवजोडीहरूसँग म वार्तालाप गर्न जाँदैछु। हेर्नुहोस् त यिनीहरू कहाँबाट आएका रहेछन्, के गर्दा रहेछन् भन्ने कुरो थाहा पाउनुहुनेछ। Hello.
How's it going, man?
Hi.
Can I talk to you?
Yeah, sure.
Yeah.
Where are you from?
New Braunfels.
Blanket.
Oh, right there.
Pretty close.
Yes, sir.
By the snake farm.
Mm-hmm.
I have been to there. By the way, I am from Nepal.
Okay.
You know Nepal? Where is that?
Yes. I don't. I can't point it to you on a map, but I've heard of it.
There you go. Then did you come here for wine tasting or what?
Yes. Yes, sir.
How is the wine?
It's good.
Excellent.
Excellent. How often do you come to here?
We've never been here before.
First time.
Oh, this is my first time as well.
Yeah, I've always seen it, and so I wanted to come, and we figured why not?
Okay, that's cool. What's your name, by the way?
Braden.
Braden, how about you?
I'm Tara.
Hi, Tara. Nice to meet you. All right.
Nice to meet you.
Bye-bye. यहाँ प्राइस राखेको छ मजा साथले, यो यस अनुसार बिक्री हुँदो रहेछ। अब फेरि म ब्याक जाँदैछु, यी खुलिसक्यो, म लागेँ हेर्नुहोस्। अनि अन्तिममा म गएर लब्बी भन्नेमा दाब्छु हेर्नुहोस्। ए अनि मलाई लब्बी लान्छ, यो क्लोज भइसक्यो टक्क। अब लाँदैछ हेर्नुहोस्, यसले देखाउँछ कहाँ पुगेँ म भनेर। ए 3 नम्बर, 2 नम्बर, 1 नम्बर, यही हो मेरो लब्बी। अब यो खोल्दैछ, यहाँ हेर्नुहोस् खोल्दैछ। म बाहिर निस्किन्छु लब्बीमा। हेर्नुहोस् त कति राम्रो टेबल राखिदिएको छ यहाँ वाइन खानलाई। ल हेर्नुहोस् कस्तो राम्रो छ। यहाँ बाथरुम साथरुम सब छ। अहिले आएर गर्नुपर्छ। यो यसरी राखेको छ चिटिक्क पारेर है। अब यसो यहाँ बाहिरको देख्नु। यो वाइन टावरको बिल्डिङको बाहिरपट्टि निस्किएर कतिको रमाइलो रहेछ त, कस्ता कस्ता चिजहरू राखेका रहेछन् भनेर दृश्य अवलोकन गर्नको निम्ति बाहिरिएँ र यसो परसम्म तपाईँहरूलाई देखाउँदैछु। अब यो हेर्नुहोस् त, त्यहाँ बारबेक्यू गर्ने राखिदिएको छ, आफैले ल्याएर बारबेक्यू गरेर पनि खान पाइन्छ।
बाहिरपट्टि पनि टेबल कुर्सीहरू मजाले सजाइएर राखिएको छ। ऊ बस्नेहरूलाई गर्मीमा नुहाउने ठाउँ हेर्नुहोस्, जलविहार गर्ने ठाउँ पनि छ त्यहाँ। अनि हेर्नुहोस् यस्तो खालको डाँडामा यस्तो रमणीय खालको टावर बनाएको छ। अब यो टावरमा चाहिँ बस्न पनि पाइने रहेछ, तर अब म चाहिँ बस्दिनँ। यसको भ्रमण गरिसकेपछि म आफ्नो गन्तव्यतिर अगाडि बढ्नेछु। अनि यसरी मुनिबाट हेरिरहँदाखेरि चाहिँ यो स्थल फेरि पनि गजबकै लाग्यो मलाई। फेरि फेरि आउनु पर्यो भने पनि मजाले आउन सकिने खालको स्थिति देख्दैछु मैले। खुसी भएँ म यो देखेपछि। म अहिले मार्बल फल्स टेक्सासको जोन्सन पार्क भन्ने ठाउँमा आइरहेछु। त्यो पार्क चाहिँ पब्लिक पार्क रहेछ र त्यसको छेउमा यो कोलोराडो रिभर भने पनि भयो, लेक भने पनि भयो रहेको रहेछ। त्यो माथिबाट गएको पुल देखाउँदैछु त्यो मैले। यसै गरी यो चाहिँ कोलोराडो रिभरलाई पनि देखाउँदैछु वा लेकलाई। परसम्मका घरहरू देखिरहेका छन्। एकदम रमाइलो छ, झन्नै उपत्यका काठमाडौँ जस्तै पो लाग्छ त यसो डाँडाकाँडा हेर्दाखेरि, रमाइलो छ। यो देखाउने पनि मेरो उद्देश्य हो आज, यसरी देखाउँदैछु। अनि यसको यो भङ्गालो पनि लगेको छ, यसरी भङ्गालो लगेर यस्तो पार्क बनाएको रहेछ। यो भङ्गालो हुँदी पनि रहेछ। अब यहाँ मसँग चाहिँ आउने, मलाई घुमाउनलाई आउने दुईवटा साथीहरू हुनुहुन्छ। हजुर अलि वरतिर आउनुहोस् त तपाईँहरू।
हजुर।
अब यो जोन्सन पार्कको विषयमा बताइदिनुहोस् न त के छ।
हजुर, यो जोन्सन पार्क यहाँको मार्बल फल्सको पब्लिक पार्क हो।
ए
यहाँ सबै बच्चाहरूदेखि लिएर अरू अन्य बाहिरबाट आउने मान्छेहरू पनि यहाँ आएर तपाईँको रमाइलो गर्ने, यता पानीमा पौडिने, फिसिङ, माछा मार्ने।
हजुर, ए हजुर, ए माछा साछा मार्न पाइन्छ।
हजुर, माछा मार्ने अनि बोटिङ गर्ने।
अनि ऊ त देखिरहेको छु नि, त्यो चाहिँ के रहेछ यता आएर भनिदिनु त।
त्यताको त्यो प्राइभेट हो, प्राइभेट त्यो बोट ल्याएर तल झर्ने आफ्नो प्राइभेट।
डुङ्गा पानीमा हाल्ने प्राइभेट स्पेस।
हजुर, प्राइभेट स्पेस हो त्यो, डुङ्गा पानीमा हाल्ने।
ए त्यो परको पनि। अनि त्यो चाहिँ कसको हो त?
हजुर, त्यो पनि
यो त्यही अगाडि पछाडिको घरको मान्छेको हो कि?
हजुर, पछाडिको घरको हो, घरको मान्छेको आफ्नै हुन्छ।
ए ए
अब आफ्नो नभएको एउटा अलिअलि पब्लिक खालको हुन्छ। अब त्यसमा यिनी त व्यक्तिगत नै हो।
ए ए अनि जसको चाहिँ यस्तो पोर्ट छैन त्यसको निम्ति के छ त यहाँ मार्बल फलमा?
त्यसको निम्ति पनि त्यो समुदायलाई लक्षित गरेर एउटा बनाइएको हुन्छ, निश्चित बनाइएको हुन्छ।
ए ए त्यसो भएदेखि अघि हामी गएको थियौँ नि, त्यो चाहिँ समुदायको निम्ति हो।
हजुर हजुर, पहिला गएको त्यो त्यहाँ बस्ने, त्यता बस्ने समुदायहरूको लागि हो।
ए ए अनि तपाईँको नाम एकपल्ट भनिदिनु त तपाईँको।
मेरो मानबहादुर बुढाथोकी हो।
ए कहिले आउनुभयो अमेरिका?
उहाँको त 5.5 साल भइसक्यो।
5.5 साल भइसक्यो। ए अनि कस्तो लाग्दैछ त अमेरिका?
अमेरिका ठिक छ, हेर्नुहोस्, अपर्च्युनिटी धेरै छ, आफूले लिने कुराहरू लिँदै जाँदाखेरि प्रगति गर्न सकिन्छ।
हजुर, अनि आफ्नो प्रगतिमा गौरव गर्ने ठाउँ छ कि छैन, कि गर्न बाँकी नै छ?
मेरो केही त्यस्ता समस्याहरूको बावजुद पनि म अगाडि बढिराखेको छु।
ए
मैले अझै केही गर्छु भन्ने मलाई आशा छ।
ओके, ल मलाई यात्रामा साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ है। यो जोन्सन पार्क हो होइन त?
हजुर हजुर, ल
हजुर सर।
ल धन्यवाद।
हजुर,
तपाईँ पनि यहाँसम्म आएर हाम्रो भेटघाट भयो। तपाईँलाई पनि हामी यो मार्बल फल्समा स्वागत, welcome छ।
धेरै धन्यवाद सर।
ल त है त। मार्बल फल्स टेक्सासको जोन्सन पार्कमै छौँ। यति राम्रो जोन्सन पार्क लेखेर राखेको रहेछ। अनि यहाँ त्यहाँ केटाकेटीहरूलाई खेलाउने पनि बनाएको रहेछ, कन्स्ट्रक्सनहरू पर पर पनि बनाएको छ। मान्छेहरू यी पार्किङ गरेर टक्क यो पार्कमा घुम्ने फिर्ने रमाइलो गर्ने। अनि नजिकै लेक पनि रहेछ, लेकबाट सानो सानो खोला नदी जस्तो बनाएर टक्क बोटिङ गर्नेहरू पनि गरेको रहेछ कि। यो पार्क मलाई रमाइलो लाग्यो। यी साथीहरू टन्नै बसिरहेछन्। नजिकै लेक भएकोले हाँसहरू पनि टन्नै त्यो लेकमा बसेका रहेछन्। यहाँ हाँस कसैले मार्दैन, केही गर्दैन, मार्यो भने कानुन लाग्छ।
अनि पार्कमा कसैले खुवाइदिन्छन्, त्यो भएको कारणले त्यहाँ पार्कमा आउँदो रहेछ पानीबाट। गर्मी भयो भनेदेखि लेकभित्र जान्छ। यस्तो खालको पार्क मैले देखाएँ। यसको अरू क्लिप्सहरू मैले।